दर्शकवृन्द, बालेन शाहको टुँडिखेललाई सुन्दर बनाउने योजना सफल हुँदैछ। दृश्यमा देखाइरहेका छौँ, यहाँ डोजरले खनिरहेको छ। विशेष गरी यो टुँडिखेलमा बर्मुडा दुबो रोप्ने काम गरिरहेको छ।
बर्मुडा ग्रास रोप्ने हो, त्यसमा सबै खालको एक्टिभिटी गर्न मिल्छ, खेलकुददेखि लिएर बस्ने, अब बुढापाकाहरू टहल्ने सबै खालको गर्न मिल्छ।
काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर हुँदै गर्दाखेरि यो काम अगाडि बढेको थियो। विशेष गरी यो टुँडिखेलमा विभिन्न खेलहरू खेल्न मिल्ने गरी, खेल मैदान हुने गरी विभिन्न पार्टहरू डिभिजन गर्ने भन्ने खालको योजना पनि अगाडि बढेको थियो। तर त्यसरी गर्दाखेरि चाहिँ टुँडिखेल नै माच्ने भयो भन्ने खालका हल्लाहरू आइसकेपछि अहिले भने काठमाडौँ महानगरपालिकाले यो टुँडिखेलमा बर्मुडा दुबो रोप्दैछ। विशेष गरी अन्तर्राष्ट्रिय फुटबल स्टेडियमहरूमा राख्ने खालको, रोप्ने खालको दुबो हो यो। यो दुबो रोपिसकेपछि जसरी अहिले बच्चाहरू यहाँ खेलिरहेका छन् त्यसै गरी खेल्न मिल्छ भन्ने कुरा यो निर्माण कम्पनीले जनाएको छ।
बर्मुडा दुबो भनेपछि खास गरी यो चाहिँ अब विदेशको ग्राउन्डहरूमा चाहिँ जुन अहिले खेलेको देखिन्छ नि, हो त्यस्तो ग्राउन्डहरूमा युज भएको छ। त्यो ग्राउन्ड यो बर्मुडा दुबो चाहिँ खेल्नको लागि चाहिँ एकदम उपयुक्त दुबो हो। यो चाहिँ अलिअलि मान्छेहरूले खेल्दा पनि कुल्चिँदा पनि नबिग्रिने खालको अलिकति दह्रो खालको दुबो हो।
काठमाडौँको मुटुमा रहेको यो टुँडिखेल खुल्ला ठाउँ सधैँ कुरूप अवस्थामा रहँदाखेरि बालेन शाह काठमाडौँमा मेयर भएर आइसकेपछि यो योजना अगाडि बढाएका थिए। हुन त अहिले बालेन शाह देशकै प्रधानमन्त्री भएका छन्, देशै सम्हालिरहेका छन्, देशै नेपाल नै बनाउने काम गरिरहेका छन् र उहाँको सपना अनुसार देख्न सक्नुहुन्छ यहाँ अहिले काम भइरहेको छ।
कतिको आवश्यक छ यो दुबो छ्याउन चाहिँ?
धेरै नै आवश्यक छ। पानी पर्दा यहाँ हिलो हुन्छ, माटो भएर, अनि दुबो बिछायो भने हामीलाई खेल्नेलाई पनि सजिलो हुन्छ नि त।
खेल्दाखेरि कतिको गाह्रो हुन्थ्यो?
खेल्दाखेरि अब हामी चिप्लिन्छ होइन, चिप्लेपछि अब ढुङ्गै ढुङ्गा हुन्छ, कहिले टाउकोमा लाग्यो, कहिले खुट्टामा लाग्यो, घाउचोट हुन्छ।
एकदमै कष्टकर थियो कि जस्तै अब पानी परेपछि हेर्नुहुन्छ यहाँ कति धेरै अब अप्ठ्यारोहरू छ, केही कठिनाइहरू पनि पानी परेकै समयमा पनि यहाँ खेलिरहेको देखिरहेको हामीले होइन। आउने जो बालबच्चाहरू छन् यिनीहरूको आउने भविष्यको लागि चाहिँ एकदमै सफल राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
यो सुन्दा त अब जसलाई पनि खुसी लाग्छ खेल्न आउने मान्छेलाई। यस्तो भएपछि खेल्न सजिलो पनि भयो, खेल्न अब आइराख्न पनि मन लाग्छ, हिलो भयो भने अब झ्याउ लाग्छ नि त आउन।
कतिको गाह्रो छ यहाँ खेल्नलाई?
खेल्न त गाह्रै छ, वर्षामा अब हिलो हुन्छ यताउति होइन, हिँड्दा पनि चप्पलहरू हिलो हुने, अब यो गर्मीमा यो धुलोहरू उडिरहेको हुन्छ।
म अर्जुन अर्याल, वरिष्ठ इन्जिनियर, सार्वजनिक निर्माण विभाग। टुँडिखेलमा चाहिँ हामीले यो सैनिक मञ्चको दक्षिणपट्टिको भागमा चाहिँ हामीले अहिले रहिरहेको जमिनलाई चाहिँ पहिला चाहिँ हामीले समाउँछौँ। 61,263 वर्ग मिटरको यो क्षेत्रफल छ, यसलाई हामी समूह बनाउँछौँ। त्यसपछि त्यसमा चाहिँ 3 इन्च मलिलो माटो राख्छौँ। त्यसमाथि चाहिँ हामीले बर्मुडा ग्रास रोपेर तयार गर्ने गरेका छौँ।
अब यो टुँडिखेल हरियो देखिन्छ अब त्यसको मतलब।
हजुर, हरियो, एकदम हरियो नै देखिन्छ। यो हाम्रो प्रोजेक्ट ड्युरेसन चाहिँ 2083 मङ्सिर मसान्तसम्मलाई हामीले टार्गेट गरेको हो।
मेरो नाम रविन कुमार गौतम हो, निर्माण व्यवसायी।
तपाईँको कम्पनीले टुँडिखेललाई बनाउँदैछ?
यो चाहिँ अब महानगरको निर्माण विभागबाट चाहिँ हाम्रो यो ठेक्का निस्केको थियो।
हजुर।
हाम्रो कम्पनीले चाहिँ अब यो टेन्डर हालेर चाहिँ बिड गरेर यहाँ टेन्डर परेको हुँदा अहिले हामी कन्स्ट्रक्सनको यो माटो निकाल्ने र माटो अर्को फिल्ड गर्ने अनि दुबो ग्रासहरू रोप्ने काम गरेर चाहिँ यहाँ तयार गर्दैछौँ। फुल रेट चाहिँ अब 4 करोड जति रहेछ, 4 करोड 12 लाख जति। हामीले चाहिँ 2 करोड 42 लाख 51 हजारमा चाहिँ बिड गरेका छौँ।
हजुर।
अब यसलाई हामी चाहिँ काम चाँडै सक्नेमा गर्दैछौँ, तयार गर्दैछौँ।
अब महानगरले 4 करोडको जुन बनाएको थियो टेन्डर, तपाईँले 2 करोड 42मा हाल्नुभयो, त्यति पैसामा गर्न सकिन्छ राम्रोसँग काम?
अब म चाहिँ कस्तो भने यो मेरो चाहिँ नर्सरी छ, गौतम नर्सरी। म चाहिँ यो फिल्डमा काम गरेको चाहिँ 18-20 वर्ष भइसक्यो।
हजुर।
मैले खेलकुद परिसरको 3-4वटा ग्राउन्डहरूमा नि यस्तो बर्मुडा दुबो काम गरेको छु।
हजुर।
मलाई अनुभव भएको हुनाले, मैले काम गर्न सक्ने भएको हुनाले मैले बिड गरेको हो।
यो सबभन्दा ठुलो कुरा बनाउन त त्यति च्यालेन्ज होइन, बनाइसकेपछि यसको संरक्षण गर्न अझ च्यालेन्ज हुन्छ भन्ने खालको देखिन्छ। किनकि यहाँ धेरैजना मान्छेहरू यहाँ आउँछन्, बस्छन्, खेल्छन्, उफ्रिन्छन् होइन। त्यो त कसरी यसको संरक्षण चाहिँ कसरी हुन्छ?
होइन, त्यसको लागि हाम्रो मेन्टेनेन्स प्लान पनि बन्छ। यो कन्स्ट्रक्सन सकिसकेपछि सर्टेन टाइम चाहिँ एउटा पोर्सनलाई छोड्ने, त्यसपछि त्यसमा खेल्न दिने, त्यसपछि त्यसलाई मेन्टेनेन्समा पठाउने त्यो पोर्सनलाई, त्यसपछि अन्ततिर सिफ्ट गराउने, त्यहाँनिर खेल्नु भनेर त्यसरी गर्नेछौँ।
तर यहाँ त बच्चाहरू सधैँ आउँछन्, अरू मान्छेहरू पनि आउँछन्, उफ्रिन्छन्, खेल्छन्, त्यस्तो गर्दा पनि नबिग्रेला त यहाँको?
अब यो चाहिँ राख्यो भने त बिग्रिन्छ।
हजुर।
यसलाई पार्ट टाइम कुन कुन एरियामा दिने हो त्यसरी छुट्याएर दियो भने खासै केही फरक पर्दैन।
यो काठमाडौँ महानगरपालिकाको सम्भवतः यो एउटा गौरवको आयोजना होला। काठमाडौँको मुटुको ठाउँ, यसो झट्ट हेर्दा पनि यो बाटो आउँदै गर्दा सबैले देख्ने ठाउँमा एउटा यस्तो राम्रो उसमा काम गर्दै हुनुहुन्छ, कतिको कस्तो लागिरहेछ तपाईँ?
काठमाडौँको मुटु यो सबैले देखिने ठाउँ होइन। हाम्रो चाहिँ यो काठमाडौँ यो सङ्घीय राजधानीको एउटा यो आँगन हो, यसलाई चाहिँ सफा हराभरा क्लिन जस्तो विदेशतिर ग्राउन्ड हुन्छ नि, हो त्यस्तो खालको ग्राउन्ड हरियो बनाउनु सक्यो भने बाहिरबाट यसो हिँड्न पनि देख्दा पनि राम्रो देखिन्छ। यो गर्नै पर्ने काम हो। यो अहिले काम सुरु भएको छ, यसलाई चाहिँ हामी एक वर्षभित्र सम्पन्न गर्छौँ।
अब बर्सातमा हिलो हुन्छ होइन, अहिले धुलो उडिराखेको छ। यो देखेर चाहिँ काठमाडौँ महानगर प्रमुख हुँदाखेरि बालेन्द्र शाहले यहाँ दुबो ओछ्याउने र ठाउँ ठाउँमा कोर्टहरू बनाउने, भलिबलको लागि छुट्टै, ब्याडमिन्टनको लागि छुट्टै, अनि क्रिकेटको लागि छुट्टै भनेर जुन प्लान गर्नुभएको थियो, अहिले चाहिँ कम्तीमा दुबो ओछ्याएर कम्तीमा धुलो नउड्ने बनाऊ भनेर यो काम सुरु भएको छ। कतिको आवश्यक छ दुबो रोप्नलाई यहाँ?
यहाँ चाहिँ आवश्यक छ। यो स्वास्थ्यको लागि पनि एकदमै हानिकारक छ क्या धुलोले। अनि त्यो राखेपछि चाहिँ अलि हेल्थलाई पनि राम्रो हुन्छ।
बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको महानगर प्रमुख हुँदाखेरि देखेको यो सपना, अहिले त प्रधानमन्त्री हुनुभयो, कस्तो लाग्छ उहाँ?
उहाँले चाहिँ राम्रो लाग्छ, उहाँले चाहिँ एकदमै राम्रो के एक्सन लिएर गर्नुहुन्छ काम। मलाई एकदमै मनपर्ने उहाँ चाहिँ।
है, आशावादी हुनुहुन्छ?
हजुर, आशावादी छु।
एउटा राम्रो इनिसिएसन हो। उहाँले चाहिँ जो पहिले आफूले महानगरमा रहँदाखेरि पनि त्यो कुराहरू चाहिँ गर्नुभएको हो, तर अब विविध कारणवश त्यति बेला चाहिँ सहजीकरण त्यति धेरै हुन चाहिँ सकेन। त्यसको लागि अब अहिलेको अवस्थामा चाहिँ उहाँले अब त एउटा देशको सर्वोच्च पदमा चाहिँ बसिसक्दा युवा जमातले एउटा आश गरिएको व्यक्ति यो बन्दा चाहिँ यसमा हामी एकदम निकै उत्साहित छौँ।
जे होस् ठिक छ यो काम।
यसलाई एकदम राम्रो इनिसिएसन मान्न सकिन्छ, यो हुनुपर्छ। भोलि चाहिँ यहाँ हिलो हामीले देख्न पाएनौँ, धुलो देख्न पाएनौँ भने हाम्रो एउटा काठमाडौँ जो सेन्टर छ देशकै चाहिँ राम्रो एउटा इमेज जान सक्छ। त्यही भएर यो काम चाहिँ एकदम राम्रो छ।
दुबो रोप्न चाहिँ आवश्यक थियो कि थिएन?
दुबो रोप्न त यहाँ आवश्यक नै छ भन्ने हो भने, किनकि धुवा धुलो उड्ने अनि हरेक कुराहरूभित्र हेर्ने हो भने चाहिँ तपाईँको अलिक फोहोरै छ। मलाई चाहिँ एकदमै यो यसको बारेमा चाहिँ एकदमै राम्रो लागिरहेछ। खासमा हुनुपर्ने चाहिँ पहिला नै थियो यो कुराहरू, तर ढिला भए पनि त्यो चाहिँ सरकारको एकदमै राम्रो कदम भन्छु म।
यो चाहिँ बालेन शाहको सपना थियो है, उहाँ अहिले प्रधानमन्त्री भएर गइसक्नुभयो, तैपनि अब यो भर्खर यो काम सुरु भएको छ। कस्तो लाग्यो सुन्दाखेरि?
म जस्तै अरू विद्यार्थीहरू प्लेयरहरू नि चाहन्छन् कि नेपालको ग्रासरुटहरू स्पोर्ट्सको लागि राम्रो होस्, त्यसैले अब त्यसैको लागि गर्दा चाहिँ राम्रो हुन्थ्यो। त्यो अब स्टार्टिङमा चाहिँ हामी गर्छौँ भनेर देखाएर भएन, पछि चाहिँ ग्राउन्डहरू पनि मेन्टेन गर्नु पर्यो राम्ररी।
तर गरिबका बच्चाहरू जो यहाँ खेल्नुहुन्थ्यो धेरै, उहाँहरूलाई त हेर्ने कोही पनि थिएन, तर बालेन शाहले त्यो नजर लगाउनु भएको थियो, यहाँ गाह्रो भइरहेछ, दुःख पाइरहेछन्, शास्ति भोगिरहेछन् भनेर होइन। कस्तो लाग्छ उहाँको सोच?
उहाँको त अहिले एकदमै, किनभने अहिलेको युवाहरूले नै एकदमै रुचाउनु भएको व्यक्ति हो। उहाँले अब उहाँको कामबाट नै थाहा हुन्छ कि आजकलको युवाहरूले, किनभने उहाँले काम गरेर देखाउनु भएको छ। युवाहरूको इच्छा चाहना र आवश्यकतालाई जे छ त्यसलाई चाहिँ मध्यनजर गरेर उहाँको भविष्यको लागि एकदमै सोचेर चाहिँ कामहरू अगाडि बढाउनु भएको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्नुहुन्छ उहाँको कामहरू एकदमै। अब उहाँ अब आउने, किनभने अहिले त उहाँ आफै नै सरकारमा हुनुहुन्छ।
यो ठाउँलाई चाहिँ टक्क दुबो रोपेर खुल्ला मञ्च जस्तै बनाउने भनेर उहाँको सपना थियो, तर विविध कारणले चाहिँ ढिला भयो, तर अहिले सुरु भइराखेको छ। कतिको आवश्यक छ यहाँ दुबो रोप्नलाई?
धेरै आवश्यक छ नि, किनकि अब यस्तो गिटीमा लड्यो भने घाउ चोट के के लाग्छ, अब ग्रासमा त्यस्तो लड्यो भने त्यस्तो केही हुँदैन। अलिक।